नेता हाकिम न त कर्मचारी। सानो ठुलो भन्दैन यो सबै बराबरी। घरबेटीको कथा हो यो भाँडावालको व्यथा, कलाकारको कथा हो यो कविजीको व्यथा, राजनीतिको कथा हो यो बेरोजगारको व्यथा। सबको आफ्नै कथा, सबको आफ्नै व्यथा, सबको आफ्नै कथा, सबको आफ्नै व्यथा। जय शम्भु भोला अब जे होला होला, जे होला होला। जय शम्भु भोला अब जे होला होला, जे होला होला, जे होला होला, जे होला होला।
आमा, यताउता गरेर मात्र बस्ने हो कि केही उपाय पनि निकाल्ने?
कोठा बस्न लागेको पोती कुखुरी जस्तीले उपाय होइन, तनाव मात्र निकाल्ने हो।
ज्वाइँ, मुखमा कर्कलो कोस्न नपरोस्, अनुहार हेर्दा बाँदरको जस्तो छ।
कसको? हजुरको भनेर त भनिसके छैन नि सासु आमा। सोच्नु सोच्नुहोस्, उपाय नसोचे पनि ज्वाइँको कोठामा बसेर टन्न के के हँसाउने त्यो चाहिँ सोच्नुहोस्।
अरे यिनलाई त के भन्नु के?
के भन्नु नि, बुढा भन्ने, बुढा पति परमेश्वर भनेर माया गर्ने के बुढी?
त्यही माया पाउनको लागि त आमा छोरी लागि परेका छौँ त।
ए हो र, अघि नै भन्नु पर्दैन थियो त। अब भन्नुहोस् म के गरौँ?
यसो गरौँ ज्वाइँ, ठेला गाडामा सामान बेच्दै हिँडौँ।
ठेला गाडा भाँडा आयो, भाँडा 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 भाँडा, सस्तो सस्तो हजुर।
आहा, काम त राम्रै पाएछौ त सोध्नु।
के अन्त स्याल्बा, अब देशमा रोजगार पाउने भनेको एकादेशको कथा भइहाल्यो। अब नेता मन्त्री हाकिम सचिव ठुला ठुला मान्छे चिनेन भने त यो सर्टिफिकेटको केही काम लाग्दो रहेछ।
यस्तै हो भाइ, यहाँ नेता भन्दा नि नेताका धुपौरीले बिगारे क्या भाइ।
त्यसैले त स्याल्बा यो योग्यता हासिल गरेर काम पाउन छाडिहाल्यो। अब विदेश जानुभन्दा अब खाडी मुलुक पस्नुभन्दा त बरु यही व्यवसाय गर्नु ठिक लागेर यो रोजेको के। तर के गर्नु, अब यो पेसामा पनि कुन बेला उहाँ नगर प्रहरी आउँछन्, झाडु बढाएर जसरी बढाएर छन् पो दुःख छ त।
ल ल, अब मजाले काम गर।
यो तालका अधर्मी बुढा रहेछन्, झन् यसो बोनी गरिदेला भनेको त दर्शनको कुरा छाटेर गयो भए। हजुर
काम त राम्रै रोजेको रहेछ। यो कामबाट पोसाएन भने मलाई सम्पर्क गर्न आउनु है, यो भन्दा पनि राम्रो काम दिन्छु के।
के काम?
टोयलेट सफा गर्ने।
ओहो नै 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 नै, त्यस्तो काम चाहिँ नगरौँ होला सासु आमा।
त्यसो भए यसो गरौँ, डालोमा बदम बेच्दै हिँडौँ।
कसो गरौँ? डालोमा बदम
अँ।
आयो हजुरको, आयो बदम, झुरुम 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 बदम हजुर, झुरुम झुरुम आयो हजुर, आयो बदम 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 आयो।
ए भाइ, यो के हो?
आँखा देख्न छोड्या हो यो त गुन्द्रुक हो, गुन्द्रुक।
गुन्द्रुक रे? तिम्रो चाहिँ आँखामा पट्टी बाँधे जस्तो लाग्यो। बदमलाई गुन्द्रुक भन्ने?
बदम भन्ने थाहा हुँदा हुँदै किन के हो भनेर सोधेको त?
तिम्रो दिमाग ठिक छ कि छैन भनेर जाँचेको हो।
बिहानदेखि बोनी नै भएको छैन। यो एक माना बदम चाहिँ लिनु नि त।
दत, यस्तो गर्मीमा पनि कसैले बदम खान्छ? बरु आइसक्रिम बेच्नु, पानी बेच्नु, फ्यान बेच्नु नि। गर्मी महिनामा पनि कोही बदम खान्छ? पुस हो र।
ए भाइ एक महिना भए लैजाऊ न, ए भाइ एक महिना भए लैजाऊ न भने कसैलाई आएन। ओहो त्यो बदम बेच्ने काम पनि नगरौँ।
त्यसो भए गलैँचा बेचौँ न त।
गलैँचा? ओहो त्यो पनि नगरौँ।
यो पनि नगरौँ त्यो पनि नगरौँ, बरु यसो गरौँ, बसी बसी आरामले हँसुर्ने काम गरौँ।
कसो गरौँ? हो ठिक भन्नुभयो तपाईँले। अब दुवैजना जानुहोस् तल गएर मलाई 84 व्यञ्जन तयार पारेर ल्याउनुहोस्।
किन नि?
उहाँ सासु आमाले आरामले बसेर हँसुर्ने व्यापार गर्नुहोस् भन्नुभयो नि त।
ल ल, अब म सिरियस उपाय बताउँछु, तपाईँ ध्यान दिएर सुन्नुहोस् जोइ।
भन्नुहोस्, हामी सिरियस भयौँ।
म लगानी गरिदिन्छु, एउटा किराना पसल खोलौँ, मेरी छोरीलाई राम्री मोडल बनाएर त्यहाँ राखेपछि व्यापार त मालामाल।
हो, यो उपायमा म पनि ओके छु।
तिमी पनि ओके, तपाईँ पनि ओके, यो भएपछि त म पनि रेडी छु नि त।
रेडी छु भनेर मात्रै हुन्न नि, त्यहाँ मेरी छोरीसँग आएर टिकटक बनाउने फोटो खिच्नेहरूसँग दोहोरो बात गर्ने होइन नि।
हस् हस्,
फेरि बिचमा फ्याट फ्याट बोल्ने होइन नि, मेरो रिस कडा छ थाहा छ नि तिमीलाई।
थाहा छ प्रिय, तिम्रो यस्तो मलाई थाहा भइहाल्छ नि।
बुढो अचम्मै भयो नि।
होइन के अचम्म भयो ब्याउनी?
ए ब्याउनी रे,
बाउनी बाउनी, सरी सरी सरी, कस्तो गडबड भएर ल्याउँदा हात नभएको तिम्रो के भयो भन त?
त्यो उसब्रोको परिवारले त किराना पसल खोलेछन् नि बुढो।
किराना पसल खोले पनि, होलसेल पसल खोले पनि, अब त्यो चाउचाउ पसल खोले पनि, त्यो के भन्छ त्यो के अहिले चना चटपटी खोले पनि हामीलाई के मतलब छ? मतलब हामीलाई त महिना महिनामा झ्याक झ्याक पैसा दिए पुग्यो टुकुन्छ्या।
कुरा सुन न, त्यो किराना पसलमा त मान्छेको यति भिड छ रे, यति झुम्मिन्छन् रे नि मान्छे, झुम्मेको झुम्मै गर्छन् रे भने।
के भन्छ यो असटी टुकुन्छ्या ब्याउनी ए बाउनी भन त।
त्यो टुनटुन भन्नेलाई पुरै मोडल बनाएर त्यो किराना पसलको छेउमा डमी राखे चाहिँ राखेको छ रे। अनि सुन न, जति पनि ग्राहक गयो भने त्यही टुनटुनसँग टिकटक बनाउने, फोटो खिच्ने गरेर मात्र सामान किनेर जान्छन् रे भने।
का असटी हो र तिमी चाहिँ त्यो टिकटक बनाउनु गयो नि त?
लागिरहेछ पुच्छर यत्रो भैँसी जस्तो ज्यान भएको मोडल रे। त्यस्ता ज्यान भएका मोडलसँग र कोही टिकटक बनाउँछ? कसैले त्यस्ताको टिकटक हेर्छ? बरु यो गीता माता जस्तो खिरिलो ज्यान भएको मान्छेसँग आउनु न अरू मान्छे टिकटक बनाउनु, अनि पो हुन्छ टिकटक।
ज्यान मात्रै खिरिलो भएर के गर्नु हो? तिम्रो त फेरि अनुहार पनि त्यो रुवान्डाको बुढी बाख्री जस्तो छ टुकुन्छ्या।
के रे के रे?
अब होइन होइन, सरी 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 सरी, होइन होइन, तिमी त भर्खर 17 वर्षकी तरुनी टुकुन्छ्या।
17 चाहिँ होइन बुढा, 27 वर्षको च्वाक भन न, नत्र फेरि त होला नि फेरि।
ल ल ल, बरु राम्री तिमी एकदमै राम्री हो है। मलाई अलि हतार भयो, त्यो यसो खानासाना बनाउनु। ल यो मकै मकै खाएर मात्रै पेट भएन के, खाना बनाऊ, हतार भयो मलाई।
हतार चाहिँ किन? न कुनै जागिर खाएको छ, न कुनै व्यापार बिजनेस छ। काम नपाएर लखर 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 यो कोठामा बस्ने मान्छेको के के पटाछ भनेर च्याउँदै तरुनीहरूको कोठा हेर्न जाने जति काम छैन, अझ हतार भएको छ।
ए ल साँच्चै भन्ने पर्दा किन हतार भनेर तिमीले भन्नै परेन। म त्यही मोडलसँग एउटा टिकटक बनाउँ कि जाउँ भनेर हतार भएको हो। ल खा।
ए के रे के रे के भन्यौ रे?
ए चुला तिमी मकै खाएर बस। का मकै पनि सिद्धिसक्यो त, के खान्छ अब तिमीले?
अब चाहिँ हेर कवि, छोराले केही गर्ने भयो, राम्रो व्यापार चलिरहेछ नि।
व्यापार राम्रै गरेका छन्, वरपरका मान्छे झुम्मेका झुम्मै छन्। व्यापार राम्रै गरेका छन्, वरपरका मान्छे झुम्मेका झुम्मै छन्। स्वास्नीलाई मोडल बनाएर व्यापार राम्रै गरेका छन्। लौ न बा मलाई पनि एउटा काम दिनु पर्यो, लौ न बा मलाई पनि एउटा काम दिनु पर्यो। त्यति गरिदिनु भयो भने बिहान बेलुका छाक टार्न सजिलो हुने थियो। सरकारी जागिर खानलाई माथिकै सोर्स चाहिन्छ हाम्रो देशमा। सरकारी जागिर खानलाई माथिकै सोर्स चाहिन्छ हाम्रो देशमा।
किराना पसलमा सानो काम गर्छु, सिफारिस दिनुहोस् न, बसेको छु तपाईँको आशमा।
म सचिव, नेता, मन्त्री परिन कवि। यसो गर कवि, मेरो छोरो उत्सवको पसल छ नि, हो त्यो पसलको परिकल्पना गर्ने उनकै सासु हुन्, उसैलाई गएर भेट।
ए हुन्छ जान्छु, एकचोटि प्रस्ताव राख्छु। ए हुन्छ जान्छु, एकचोटि प्रस्ताव राख्छु। भए जागिर खान्छु, नभए उत्तानो टाङ लाएर कोठैमा सुत्छु।
सन्तान ठाउँमा पुगेपछि त चाकडी गर्नेको ओहिरो चल्दो रहेछ। के गर्नु, यहाँको चलनै यस्तै छ।
सुहाएन क्या हो? ओए के छ? ठिक छ? कोही मान्छे आउँदैन नि, यही चस्मा लाएर हो कि क्या हो?
ओहो साउजी नमस्ते, के छ व्यापार भएकै छ नि?
नमस्ते। छ
हजुरको पसलमा खासै सामान किन्न मन त थिएन, उता च्वाकसित अङ्गालो हालेर फोटो खिच्न पाइन्छ कि भनेर आएको। लिनुस् 500,
के के हालिदिउँ त?
केही नराख्नुहोस्, त्यो 500 सबै राख्नुहोस्, म मोडलसित फोटो खिच्न आएको। ओहो मोडलजी एउटा सेल्फी खिचौँ न है, अलि हाँस्नु न हो, किन
भयो अब?
कहाँ हुनु, अलि मस्केर देऊ न, तिमीसित फोटो खिच्न टिकटक बनाउन भनेर 500 रुपियाँ तिरेको छु।
ल हेर, डाम्नाले मेरो स्वास्नीलाई ग्वाम्मै अँगालो हाल्यो। फेरि टुनटुन चाहिँ हेर न, मस्की मस्की। घरमा मसँग यसरी नमस्केको कति भयो, यहाँ भने चाहिँ।
के छ उत्सव ब्रो?
ठिक छ, एकदम ठिक छ।
व्यापार ठिक छ? व्यापार ठिक छ भन्छ, आफ्नो स्वास्नीलाई अर्कोले अँगालो मारेर नि व्यापार हुन्छ?
नचाहिने कुरा गर्छौ स्याल बुढा, व्यापार गर्नु त जे पनि गर्नु पर्यो नि, व्यापार हो कि व्यापार।
तिमी व्यापार व्यापार भनेर बसिराख, कुन दिन तिम्रो स्वास्नीलाई अर्काले लान्छ अनि थाहा पाउँछ। म तिम्रो ठाउँमा भइदिएको भए म त्यो मान्छेलाई ठाउँको ठाउँ मुक्कै मुक्का हानिदिन्थेँ।
ओइ मेरो बुढीलाई के अरे त्यो?
500 तिरेको छु, फोटो खिच्न त पाउनु पर्यो नि मोडलसित होइन?
त्यही त उठ्छु, अघि आमाले भनेको बिर्स्यौ?
रेडी छु भनेर मात्रै हुन्न नि, त्यहाँ मेरी छोरीसँग आएर टिकटक बनाउने फोटो खिच्नेहरूसँग दोहोरो बात गर्ने होइन नि।
हस् हस्,
फेरि बिचमा फ्याट फ्याट बोल्ने होइन नि, मेरो रिस कडा छ थाहा छ नि तिमीलाई।
थाहा छ प्रिय, तिम्रो यस्तो मलाई थाहा भइहाल्छ नि। ल ल सम्झे सम्झे। हेर स्याल बुढा, जसरी फिल्ममा हिरोइनहरूले अरूको अँगालोमा बाँधिँदाखेरि उसको श्रीमानहरूले आनन्दसँग चुपो लाएर पचाएका छन् नि, हो त्यसरी नै पचाउने। बेकार यहाँ मलाई नभड्काउ त, बरु तिमीलाई के चाहिएको त्यो चाहिँ भन, होइन भने आफ्नो बाटो लाए हुन्छ।
के गर्नु, भिरबाट खस्ने गोरुलाई राम राम भन्न सकिन्छ, कहाँ थाप्न सकिँदैन। ल ल्याउ पैसा,
200 के के राख्दियो त्यो 200को?
के पनि राख्नु पर्दैन, म पनि फोटो खिच्न जाने हो। ओहो, सेल्फी खिचिरहेको छौ तिमीहरू, म पनि ल्याउन है।
होइन, यो सासु आमाले चाहिँ कस्तो चाहिँ सिकायो, यस्तै पाराले श्रीमती मेरो रहन्छ र भने यस्ता डाम्नाहरू छन्, हेर न अँगाल हालेको वार्ल्याम वार्ल्याम।
नमस्कार, भित्र आउन सक्छु म? ए, भित्र आइ पो सकेछु, नसोधी आएँ। बेरोजगार भएको थुप्रै भयो, तपाईँको किराना पसलमा धन्य हुने थिएँ, जागिर खान पाए।
ए भनेपछि कुरा यस्तो पो हो। ल म भरे आकस्मिक बैठक राख्छु, के हुन्छ कसो हुन्छ अनि भोलि भन्नुला नि, हुन्न र? ल तपाईँले जागिर पाउनुभयो रे, अनि जागिर पाएपछि गर्नुहुन्छ चाहिँ के?
कसै कहाँ ग्यास पुर्याउँथे, कसै कहाँ सामान लगिदिन्थे, कसै कहाँ ग्यास पुर्याउँथे, कसै कहाँ सामान लगिदिन्थे। तपाईँकोमा काम गर्न पाए तपाईँलाई म 10-15 किलोको रसभरी खुवाइदिन्थे।
10-15 केजीको रसभरी खुवाउने? ल ल भोलि भेट्नुहोस् है त।
जय होस् महोदया, जय होस्। अहिले म गएँ है त।
ढोका लाएर जानुहोस् न।
हस्, जागिर पक्का हुन्छ नि?
हुन्छ के हुन्छ।
हस्, जागिर हुन्छ नि पक्का?
ए बाबा हुन्छ के हुन्छ, कति टाउको खाएको।
तलकेना फुना जितला ठवेला कने वेला मफुमेजु पियचुनियाला आशा जक वेला वेला माया।
बाजे, के छ्या भनेको? म जस्तो यति राम्री केटीले बोलाउँदा त हजुर भन्नुहोस् न।
ल ल असटी टुकुन छ्या, म हजुरै भनेर ल्याउँछु। हजुर के भयो?
अनि हतारिँदै कता त?
अब मेरो छुट्टै व्यक्तिगत काम छ नि, तिमीलाई किन भन्ने है भन त?
आज राति त छ नि, मैले त खतराको सपना देखेँ नि।
के सपना देख्यो भन त टुकुन छ्या?
सपनामा देखेको कुरा छ नि, मैले त विपनामा नै पुरा गर्नुपर्छ नि।
तिमीले त्यो सपना चाहिँ के देख्यो पहिला भन्न मलाई।
भन्नु त भन्नु, म कराते सिकाएर बाटोमा आउँदै थिएँ होइन,
भन्न भन्। आउँदै थियो अनि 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 के भयो भन त?
अनि तपाईँले त मलाई क्या मजासँग जिस्कायो नि।
कला ए त्यसपछि के भयो भन त मैले जिस्काएपछि?
त्यसपछि त मलाई लास्टै रिस उठ्यो नि।
ए हो, अनि अनि
अनि त्यसपछि च्याप्प समातेर
I I I I
अनि त्यसपछि तपाईँ यसरी ढल्यो।
I असती, ओहो डारा बङ्गारा भुँडी जम्मै खतम पार्ने गरेर हानेर ल्यायो। अबदेखि यस्तो सपना नदेख, तँलाई सपना नै देख्नु छ भने त्यो गुलाबको फुल ट्याक्क ट्याक्क गरेको देख। असती टुकुन छ्या।
मर्ने बेलामा हरियो काँक्रो, हल्का मजा नि।
मजा आइरहेको छ क्या मलाई। यस्ती कलिली केटी जब यस्तो पसल चलाउने के ठिङ्रिङ्ग उभिराखी। हिँड मसँग जाउँ।
तपाईँ फोटो खिच्नुहोस्, सामान किन्नुहोस्, आफ्नो बाटो लाग्नुहोस्।
पर्ख न यार, भर्खर त फोटो खिच्दैछु। कुरा मिल्यो भने सामान मात्र होइन, म मोडेलै किनिदिन्छु।
ओइ के भनिस् रे? सीमा नागेपछि के हुन्छ थाहा छ? हो, मैले व्यापार गर्नलाई मेरो बुढीलाई मोडेल बनाएर राखेको, तर मेरो बुढीको अस्मिता बेच्न त खोजेको होइन नि। त बुढो भएर मात्र बचिस्, नत्र तेरो म भोलि नै 2 दिन बनाइदिन्थेँ। जाऊ तिम्रो यो 200, जाऊ यहाँबाट।
पुच्चु, यो तिमीले के गरेको?
तिमी चुप लाग। यस्तो फोहोरी उपाय अपनाएर मलाई व्यापार गर्नु छैन, बुझ्यौ? म तिमीलाई आफूभन्दा बढी माया गर्छु, तर तिम्रो अस्मिता दाउमा राखेर मलाई व्यापार गर्नु छैन।
वाह वाह, क्या फिल्मी डायलग बोलेर ल्यायो का असती टुकुन छ्या। यसो गर्न, तेरो त्यो बुढी मोडलसँग त्यो म पनि एउटा टिकटक बनाएर ल्याउन हुँदैन?
सरी लट्ठु नारायणजी, तपाईँको भाडा हामी समयमै दिउँला, तर अब जे होला होला, यो व्यापार बन्द।
ठुक्क क्लाइमेक्समा पो आएछ म त। अलिक बिचमै आउनु पाएको भए एउटा फोटो मात्र भए पनि खिच्न पाउँथ्यो होला मोडलनीसँग।
लट्ठु बाजे, मैले भर्खर एउटा सपना देखेको थिएँ।
का फेरि सपना?
कि सुनाउ त।